श्री 5 को ठाउँमा राष्ट्रपति बाहेक परिवर्तन भएको छैन। नेपालको न्यायालयले, सर्वोच्च अदालतले जनयुद्धमा भएका हत्याहरू, जनयुद्धमा भएका क्रूर किसिमका हत्याहरू, मेरो साथीलाई को ड्याडीलाई त जिउँदै गाडेको छ चिरेर चापाकोटमा सर, चिरेर रुखमा राखेर काटेको छ, नुन खुर्सानी दलेको छ। यस्ता क्रूर घटनाहरूलाई कतिजनालाई पनिस गरेर आज जेलमा हाल्न सफल भएका छन् ती प्रधान न्यायाधीशहरू? मलाई यसको उत्तर चाहिन्छ सर। के परिवर्तन भएको रहेछ 72मा? 17,000को रगतले परिवर्तन चाहिँ के भएको रहेछ संविधानमा? भलै 17,000 होइन 17 लाख मरेको थियो, दिपेन्द्र कण्डेल पनि त्यसमा शहीद थियो भने, देश बनेको थियो भने मेरो आमाले पनि स्वीकार्नुहुन्थ्यो होला नि त, मेरो श्रीमतीले पनि त स्वीकार्थ्यो होला नि त, मेरो छोराले पनि त अब स्वीकार्ला नि त। यदि देश बन्छ भने, मेरो मृत्युले देश बन्छ भने मेरो छोराले पनि स्वीकार्नुपर्छ, मेरो मृत्युले देश बन्छ भने मेरो श्रीमतीले पनि स्वीकार्नुपर्छ। होइन यो ठिक हो, जानुस् हतियार बोक्नुहोस् त, मलाई के फरक पर्यो, जानुस् न, पछि लाग्नुहोस् त, 303 बोक्नुहोस् न, लड्नुहोस् आर्मीसँग, पुलिससँग लड्नुहोस्, मैले केही भन्न सक्दिनँ। तर दिपेन्द्र कण्डेलको स्ट्यान्ड संविधानभित्र बसेर कुरा गर्ने हो। अब हतियार उठाएर 17,000 मार्नलाई होइन, के को लागि? ढिलै होस्, मान्छेको ज्यान नजाओस्, एक महिनामा विकास हुन्छ भने 2 महिना लागोस्, तर कसैको घरमा टुहुरा नबनोस्, कसैको श्रीमती विधवा नबनोस्, कसैको टाउको नफुटोस्। देशलाई पुर्याउन खोजेको कहाँ हो? काठमाडौँमा आइसकेको माओवादी आन्दोलनलाई रोल्पा पठाउन खोजेको हो। कतिवटा परिवारको हत्या भयो कुन चाहिँ नेताको? आजसम्म मलाई आन्सर दिनु। 17,000मा 7जना नेताका छोराछोरी मरेको छ कि छैन भन्नुहोस् मलाई। ठिक छ, पुष्पकमल दाहाल प्रचण्डजीले टाउको फुटाउन तयार हो भने तयार। संविधानभित्र बसेर गरेको कामलाई फेल गराइयो भने त्यो दिनबाट दिपेन्द्र कण्डेलले राजनीति सुरु गर्छ र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले देखेका ती सपना, चुच्चो थुतुनो भएको रेल यो देशमा कुदाएरै छाड्छ। म पनि पूर्व माओवादी हो, यो कुरा जगजाहेर कुरा छ, तर अब सोच्ने समय आएको छ। कुरा बुझ्नु भने मलाई धम्की दिन्छ, आउन अफिस आउनु, म अफिसमा छु त बिहानदेखि। त्यसकारण गणतन्त्रवादी पुष्पकमल दाहाल प्रचण्डजीलाई म भन्न चाहन्छु, हजुरको आन्दोलनले कतै हजुरले ल्याएको गणतन्त्र नै स्वाहा भयो भने के गर्नुहुन्छ? र अब संविधानभित्र बसेर लड्ने हो, हिंसात्मक राजनीति बन्द गर्नुहोस्। मेरो भिडियो नेताहरूले सबैले हेर्छन् जस्तो देखियो अहिले, किनभने ओलीतन्त्रको शब्द दिपेन्द्र कण्डेलले निकालेको यो देशमा पहिलो व्यक्ति म हो। केही समयको लागि केपी शर्मा ओलीले बाटो चाहिँ कोर्नुपर्छ नेपालमा। निरङ्कुश प्रजातन्त्रको फ्लेभर, सुगन्ध चाहिँ उहाँले दिनुपर्छ। त्यसपछि लिडर यो भिडियो हेर्ने बने पनि हुन्छ, मलाई फरक परेन नि त। तर राजनीतिक रूपमा जबसम्म हामी स्ट्रङ हुँदैनौँ, अर्थतन्त्र सुधारिँदैन। नेपालीले के गर्दै भन्दा केपी ओली मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद गर्दै।
जिन्दाबाद।
यही कारण र उहाँहरूकै यही कमेन्टले गर्दा कुलमानजीले नियुक्त पाउनु भएन। यसको जवाफ उहाँहरूले दिनुपर्छ। कुलमानजीलाई अब कार्यकारी अधिकृत होइन, प्रमोसन गर्नुहोस्, मन्त्री बनाउनुहोस् भन्ने व्यक्ति म हो। र बारम्बार पहिलो व्यक्ति हो वाइट बडी भाडामा हो भन्ने मान्छे हो म। सरकारले किनेको भनेको छ, मैले भाडामा भनेको छु। समर्थन मलाई कसले गरेको छ र? छैन नि।
छैन।
तर म एक्लै भए पनि म गर्छु।
दिपेन्द्रजी स्वागत छ हजुरलाई एकात्मक टिभीमा।
हजुर, thank you, ठिक छ।
आराम हुनुहुन्छ?
हजुर,
नेपालको राजनीतिको खिचातानीमा नेताहरूको खिचातानीपूर्ण कुरा बढिराख्दाखेरि प्रचण्डजीले अब म टाउको फुटाउन मेरो तयार छु, मलाई फुटाउनु पर्ने बाध्यता आएर म त्यस अघि बढ्छु भनेर विशाल जुलुस गर्ने भनेर उहाँहरूको पक्ष नेताले 9 गते काठमाडौँमा कार्यक्रम पनि राखेको कुरा र उहाँको अभिव्यक्ति यसरी आइरहेको अवस्थामा अहिलेको नेताहरूले यस्तो भन्न मिल्छ यो अवस्थामा? हजुरले के विश्लेषण गर्दै हुनुहुन्छ?
कस्तो राम्रो तरिकाबाट क्वेसन, सुरुको क्वेसन चाहिँ एकदमै सही थियो, जो नर्मल मान्छेले पनि बोल्छ। तर यस्तो अवस्थामा यो गर्न मिल्छ कि मिल्दैन भनेर जुन जोड्नु भयो नि, यो एकदमै साइन्टिफिक कुरा हो। मेन कुरा भनेको संविधानको कसम खाइसकेर संसद बनिसकेको, सांसद बनिसकेको मान्छे संविधानभित्र बसेर लड्नेलाई प्रजातान्त्रिक नेता भनेर बुझ्नु पर्यो, लोकतन्त्रको लागि लडेको भनेर बुझ्नु पर्यो, गणतन्त्रको लागि लडेको भनेर बुझ्नु पर्यो। कुरा बुझ्नु भने। तर संविधानलाई नै उल्लङ्घन गर्ने गरी संविधानको धारा, भलै यो बहस के हुन सक्छ अदालतमा छ, आफ्नो राय टिप्पणी मान्छेहरूले गरिराखेका छन्, तर अदालतको निर्णय यो आउँछ भन्ने अथवा यो आउँदैन भन्ने भनेको त अदालतमा छ नि त। यो त त्योभन्दा पहिला नै उहाँहरूले यो किसिमको अभिव्यक्ति दिँदै हिँड्नु भनेको संविधानमाथिको उल्लङ्घन हो। यसलाई दिपेन्द्र कँडेलले यसरी बुझ्छ पत्रकार महोदय।
त्यो बुझाइ हुँदा त प्रचण्डजी त त्यसै गरी मान्छे मार्ने र मर्न तयार भएको पृष्ठभूमिबाटै आउनु भएको हो नि त।
सन्तोषजी, हजुरलाई अर्को कुरा पनि म भनौँ, राजनीति सम्भावनाको खेल हो। राजनीतिमा असम्भव भन्ने कुरा केही पनि छैन। ठिक छ, पुष्पकमल दाहाल प्रचण्डजीले टाउको फुटाउन तयार हो भने तयार, कुरा बुझ्दै हुनुहुन्छ नि। तर उहाँले म शान्ति प्रक्रियामा आएर लोकतन्त्र ल्याएर गणतन्त्र ल्याएर चुनावी प्रक्रियामा गएर संविधान सभाबाट संविधान बनाएको क्रेडिट लिन मिल्दैन। युद्धकै धङधङ्गी अहिले हो भने युद्ध पछिको जुन ल्यान्डिङ भयो नि नेपालमा, संविधान त बन्यो नि, हामीले बनाएको संविधानको कुरा चाहिँ एकातिर गर्ने, एकातिर चाहिँ युद्धको कुरा गर्ने गर्दाखेरि उहाँहरूले आफूलाई कुन बाटोमा राख्नु भएको छ भन्ने कुरा देखिँदैन।
उहाँको मन परिवर्तन भएको रहन्छ नि त, उहाँका कुरा परिवर्तन भए, तर पहिलाको धङधङ्गी 30 वर्षदेखि जनयुद्ध भूमिगत भएर 10 वर्ष जनयुद्धको जुन मान्छे मार्ने र मर्ने प्रक्रिया र आफूले समेत 5000 चाहिँ मारेको हुँ भन्ने कुरा 17,000 चाहिँ मरेको डाटा आइसकेपछि त
मन परिवर्तनको कुरा गर्नुभयो पत्रकार महोदयले, मन परिवर्तनको कुरा र व्यवहार परिवर्तनको कुरा। मैले बारम्बार के भनेको छु भने नेपालको विकास भयो भने यही पुराना नेता ठुलाले नै विकास गर्छन्, तर त्यही धङधङ्गीबाट आएको, त्यही विद्यार्थी राजनीतिबाट ढुङ्गा हानेर सभापति भएको, जस्तो युवा नेताहरूको नामै किन लिन पर्यो, उनीहरू नै भोलि ठुलो हुने हो।
हो।
त्यसकारण केपी शर्मा ओलीको विकल्प नेकपाको युवा नेता हुन सक्दैन। शेरबहादुर देउवाको विकल्प कङ्ग्रेसको युवा नेता बोलीमा प्रष्ट होला, प्रेजेन्टेसनको स्किल फरक होला, इनोभेसनले त्यो काम त गर्छ नि, तर उहाँको अन्तिममा उहाँ के हो भन्दा त्यही हो। भनेको मान्छे 16 वर्षमा एउटा कलिलो माटो जुन छ नि त्यसलाई सेप दिएको हुन्छ कि संस्कार कुन लियो उसले 16 वर्षमा, पढाइ कति पढ्यो, कस्ता कस्ता मान्छेसँग सङ्गत गर्यो, कस्ता कस्ता घटनाक्रममा ऊ संलग्न भयो, त्यो मान्छेको क्यारेक्टर त्यही नै हुन्छ।
हो, प्रचण्डजीको पनि संस्कार त्यही थियो नि।
मैले त्यही नै भनेको छु। त्यसकारण दिपेन्द्र कँडेल 16 वर्षमा जे थियो आज पनि त्यही छ।
र प्रचण्डले सधैँ यही गर्नुपर्छ भन्ने हो।
म भन्दा होइन, सुन्नु, म मान्छेले आफूलाई परिवर्तन गरेको देखाउन खोज्यो भने त्यो गलत कुरा हो। परिवर्तन मान्छे हुन सक्दैन। मान्छेले जुन संस्कार लियो लियो। भलै हामी नेताहरूको कुरा गर्छौँ बाहिर मिडियामा, कति कति भिडियो टेपहरू हामीले देख्छौँ नि, कतिसम्म तुच्छ गाली गरेर बोल्दा रहेछन् ती नेताहरू। भित्र एउटा कुरा हुन्छ, बाहिर एउटा कुरा हुन्छ। भित्रको धङधङ्गी एउटा छ, बाहिर देखाउने बेलामा अर्को छ। त्यसकारण मैले बारम्बार नेपालीलाई के भनेको छु भने मान्छे परिवर्तन हुन सक्दैन, मान्छे एउटै हो। समयक्रमले उसलाई परिवर्तन भएको देखाउने एउटा पृष्ठभूमि निर्माण गर्न सकिएला, तर त्यो कुरा हुन सक्दैन। र मैले अर्को कुरा भन्न खोजेँ, मान्छे परिवर्तनको कुरा त्यहाँ आयो। मैले हिजो पनि एउटा कुरा गरेको थिएँ, तर यसरी राम्रोसँग त्यो लेभलमा मैले विश्लेषण गर्न पाइनँ। धन्यवाद छ हजुरलाई। भलै 17,000 होइन 17 लाख मरेको थियो, दिपेन्द्र कँडेल पनि त्यसमा शहीद थियो भने, देश बनेको थियो भने मेरो आमाले पनि स्वीकार्नुहुन्थ्यो होला नि त, मेरो श्रीमतीले पनि त स्वीकार्थ्यो होला नि त, मेरो छोराले पनि त अब स्वीकार्ला नि त। यदि देश बन्छ भने, मेरो मृत्युले देश बन्छ भने मेरो छोराले पनि स्वीकार्नुपर्छ, मेरो मृत्युले देश बन्छ भने मेरो श्रीमतीले पनि स्वीकार्नुपर्छ। तर आज 17,000 कुरा माओवादी कार्यकर्ताको मात्र गरिराखेको छैन मैले। नेपालका आर्मीहरू, पुलिस प्रशासनहरू के कारणले यो क्याओज नेपालमा भयो र त्यसको उपलब्धि चाहिँ के आयो?
हो
त्यही संविधान आयो, दुईटा विश्लेषण हुने उपलब्धि।
हो।
एकतिरले एउटा विश्लेषण गरेको छ, म आफै यसको अर्को विश्लेषण गरिराखेको छु। यो किसिमको कन्फ्युज हुने संविधान निर्माण गरियो। गणतन्त्रलाई संस्थागत भनिन्छ, राजावादीको आवाज सुन्न थालिसकेका छ। एक मधेस एक प्रदेशको तपाईँको हाम्रो यो तराई मधेसको फागुन 16 गते 2064 साल गिरिजाप्रसाद कोइरालाले लेखेको सही गरेको कागजलाई यहाँ सारिएन, आन्दोलन त संस्थागत गरिएन भन्ने देखिन्छ। र अब संविधानभित्र बसेर लड्ने हो, हिंसात्मक राजनीति बन्द गर्नुहोस्। पहिलाको जस्तो सरकार अहिले छैन, खुट्टा कमाउने सरकार पनि छैन, पहिलाको जस्तो नागरिक अहिले छैन, किनभने यो पहिलो घटना हुनेवाला छैन, यो रिपिटेड घटना हो। पहिलो पटक मैले पनि समर्थन गरे हो, म पनि पूर्व माओवादी हो, यो कुरा जगजाहेर कुरा छ। तर अब सोच्ने समय आएको छ। र म अर्को कुरा भनिसकेँ मैले हजुरलाई भन्न चाहन्छु, 17,000को ज्यान जाने गरी आन्दोलन हुँदा कतिजना नेता मरे, कतिजना नेता मरे, कतिजना नेताले पाल्पाको एट्याकमा नेतृत्व गरे, कतिजना नेताले स्याङ्जाको कारागार गर्दा वालिङमा पनि हानेको थियो, कतिजनाले नेतृत्व गर्यो, नेता त मरेनन्। अब नेपाली जनता होइन यो ठिक हो, जानुस् हतियार बोक्नुहोस् त, मलाई के फरक पर्यो, जानुस् न, पछि लाग्नुहोस् त, 303 बोक्नुहोस् न, लड्नुहोस् आर्मीसँग, पुलिससँग लड्नुहोस्, मैले केही भन्न सक्दिनँ। तर दिपेन्द्र कण्डेलको स्ट्यान्ड संविधानभित्र बसेर कुरा गर्ने हो, अब संविधान बाहिर बस्ने होइन।
यही संविधानको कुरामा तपाईँले 47 र 72को संविधानलाई लिएर योभन्दा अगाडि निकै बहस गर्नुभयो, बोल्नुभयो। अहिले तपाईँ परिवर्तन हुनुभएको छ छैन, यो बेला प्रश्न पारिदिनुहोस् न।
दिपेन्द्र कण्डेल, मैले चाहिँ धेरै प्रश्नको जुन जनमानसमा आएका प्रश्नहरूको उत्तर दिने गरी मैले केही प्रयास गरेँ, हजुरको मिडियामा पनि मैले प्रयास गरेँ। पहिलो उत्तर मैले के दिएँ, जुन जनमानसमा एउटा प्रश्न छ, संविधान कु गरेको भन्ने एउटा प्रश्न छ, त्यो होइन भन्ने मैले उत्तर दिएँ। कसरी? बहुमतको सरकारले यो संसदलाई कुनै पनि हालतमा विघटन गर्न पाउँदैन भनेर धारा खुलाएको भए विघटन गर्नेलाई कु भनिन्छ, धारा प्रष्ट नलेखेको भए विघटन गर्नेलाई अन्तर्राष्ट्रिय प्रचलन भनिन्छ।
पाउँदैन।
त्यसकारण यो कु होइन। अर्को युवा नेताहरू आइरहेछ, संविधानमा विघटन गर्ने व्यवस्था नै छैन। 76को 5ले के भन्छ, राष्ट्रपति महोदयले विघटन गर्न पाउँछ भनेको छ, 7ले, 76को 7ले। अब के कारणले विघटन गर्न पाउँछ त्यसको बहस होला। संविधानमा माथि कु होइन, विघटन गर्न पाइँदैन भन्ने जुन शब्द छ नि, पाइन्छ, आधार त होला।
पाइन्छ।
त्यस कारणले गर्दा मैले अब उहाँहरूको कुरा सबै भयो, त्यसपछि नेताहरूको भिडियो पनि मैले हेर्ने गरेको छु। मेरो भिडियो नेताहरूले सबैले हेर्छन् जस्तो देखियो अहिले, किनभने ओलीतन्त्रको शब्द दिपेन्द्र कण्डेलले निकालेको यो देशमा पहिलो व्यक्ति म हो। आज जनता समाजवादी पार्टी उपेन्द्र यादवजीको एउटा न्युज देखेँ, ओलीतन्त्र भन्ने शब्द उहाँले पनि निकाल्नु भयो। यो मेरो इन्टरभ्यूले कति इम्प्याक्ट पार्दो रहेछ भन्ने कुरा देखियो। अर्को कुरा, मैले नेपालमा निरङ्कुश प्रजातन्त्र चाहिन्छ, यो कुरा मैले भनेको थिएँ, विकासको लागि हो
निरङ्कुश प्रजातन्त्र हो, योभन्दा अगाडि तपाईँले भनिराख्नु भएको कुरा हो।
भनिराखेको कुरा हो। यो इम्प्याक्ट मैले फायर साइड जस्तो पपुलर कार्यक्रममा पनि माननीय महेश बस्नेतको मुखबाट सुन्न पाएँ। यी मेरा शब्दका इम्प्याक्टहरू हुन् पोलिटिक्समा। संसद विघटन गर्न मिल्छ, गर्नुपर्छ, एकलौटी ढङ्गमा केपी ओली अगाडि बढ्नुपर्छ। के को लागि? हतियार उठाएर 17,000 मार्नलाई होइन। के को लागि? ढिलै होस्, मान्छेको ज्यान नजाओस्। एक महिनामा विकास हुन्छ भने 2 महिना लागोस्, तर कसैको घरमा टुरा नबनोस्, कसैको श्रीमती विधवा नबनोस्, कसैको टाउको नफुटोस्। आफू विदेशमा उपचार गर्छन्, त्यो टाउको फुट्ने जनताले कहाँ गएर उपचार गर्ने हो? अब सोच्ने समय आयो।
त्यही भएर ओलीले चाहिँ म हँसाउँदै हिँडेको छु, रुवामुनिलाई चाहिँ दुःख पऱ्यो भनेर कहाँ हुन्छ त?
त्यो होइन, हँसाउँदै हिँड्ने भनेको त्यो उहाँको क्यापासिटी हो। आज त्यति धेरै मास राखेर उहाँलाई जित्ने नेता थियो भने त उहाँलाई हटाउँथ्यो होला नि त, चुनावमा हराउँथ्यो होला नि त। कुरा बुझ्दै हुनुहुन्छ तपाईँ?
तर जनता त रुष्ट छ नि त उहाँबाट पनि।
सुन्नुहोस्, जनता रुष्ट कुन आधारमा भन्ने कुरा हो। यो मिडियाले यति धेरै गलत समाचार, हजुरले मेरो बारेमा नराम्रो कुरा गर्ने भने 60वटा पोइन्ट लिएर आउनुहुन्छ भोलि। सन्तोषजीको बारेमा मैले कुरा गरेँ भने 60 त सक्दिनँ, किनभने हजुरले त्यति बोल्नु नै भएको छैन मिडियामा, होइन? हजुरको 5-10वटा निकाल्नु होला बल्ल, 60 मैले निकाल्न नसकौँला। तर मेरा अभिव्यक्तिबाट पनि 60वटा नराम्रा शब्दहरू मान्छेले केलाउन सक्छन्, निकाल्न सकिएला।
अझ बढी पनि निकाल्न सकिएन।
तर हामी देशलाई चाहिँ कहाँ पुर्याउँदैछौँ? देशलाई पुर्याउन खोजेको कहाँ हो? काठमाडौँमा आइसकेको माओवादी आन्दोलनलाई रोल्पा पठाउन खोजेको हो। माओवादी आन्दोलन काठमाडौँमा त आएको थिएन नि त।
छैन।
काठमाडौँमा आएर ल्यान्ड भएर संविधान लेखिसकेको, यही संविधान अनुसार दुई पटक प्रधानमन्त्री भइसकेको मान्छेले अब यसलाई कहाँ रोल्पा पठाउन खोजेको हो? नेपाली जनताले अब निर्णय गर्नुहोस्, मलाई केही छैन। हतियार बोक्न मन लाग्छ बोक्नुहोस्, टाउको फुटाउन मन लाग्छ फुटाउनुहोस्, देश बनाउन मन लाग्छ बनाउनुहोस्, बनाउन मन लाग्दैन यही हो हुनुहोस्, कुनै विदेशीबाट परिचालित भएर काम गर्न मन लाग्छ पनि गर्नुहोस्।
उहाँहरूलाई स्वतन्त्र।
यो स्थितिमा प्रधानमन्त्री ओलीले पनि त प्रचण्ड जस्ता व्यक्तिलाई सम्हाल्न सक्नु पर्थ्यो नि त, यस्तो घटना हुन त सक्थ्यो भने त।
अब सबै कुरा म प्रचण्डजीको म आलोचक मात्र होइन, म केपी शर्मा ओलीको समर्थक मात्र होइन। म के हो भने दुवैजनाले हेर्नुहोस्, राजनीतिमा भनेको कुरा के हो भने मैले अघि पनि भने 16 वर्षको मान्छे चेन्ज हुँदैन। दुवैजनाले गलत पोलिटिकल आइडियोलोजी भएको मान्छे मिल्न हुँदैन भन्ने मेरो विश्लेषण पहिल्यैदेखि हो। मिलेर ताली बजाउने होइन, मैले भोट पनि हाल्दिनँ, म पब्लिक इनोभेटर हो, मेरो भोटिङ लिस्टमा नाम पनि हुँदैन, किनभने मैले जब भोट हाल्छु म कुनै दलतिर मर्ज हुन्छु, त्यो देखिन्छ। गलत आइडियोलोजी भनेको जनताको बहुदलीय जनवाद लिएको, यता माओवाद र प्रचण्ड पथ लिएको अलग धारको मान्छे मिल्न हुँदैन थियो भन्ने पहिल्यैदेखिको मेरो विश्लेषण छ, काल्पनिक हो यो।
यो त दुईटा नेतालाई पनि थाहा थियो होला नि त, यो जनतालाई झुक्क्याउन गरिएको थियो यो सबै।
अब झुक्क्याउनु भन्दा पनि उहाँहरूले देश बिगार्न आएको पात्र त म भन्न सक्दिनँ, तर राजनीतिका गोटी नेपाल सुहाउँदो गरिदिएको भए, नेपाल सुहाउँदो, यहाँ माओवादको सिद्धान्त लागू हुँदैन यो देशमा, किनभने माओले त्यहीँको समाज अनुसार परिकल्पना गरेको चिज हो, लेनिनले त्यहीँको समाज अनुसार परिकल्पना गरेको चिज हो। माओको कुरा अमेरिकामा लागू हुँदैन, अनि माओको कुरा नेपालमा लागू चाहिँ कसरी हुन्छ? कारण यही हो। मार्क्सवाद, लेनिनवाद, नेपाल कम्युनिस्ट पार्टी, समाजवाद। आज समाजवादको नाममा नेपालमा के छ? सिआरएस कम्पनी बाहेक के पनि छैन सर, भन्न लाज लाग्छ। कहाँ गए ती समाजवादका ती संरचनाहरू? सबै ध्वस्त पारियो नि त। त्यसकारण देशलाई बनाउन पनि सकिन्छ, 2/3 होइन 3/4 भोट ल्याउन पनि सकिन्छ प्रचण्डजीले। तर अब संविधानका एजेन्डा होइन, अब सङ्घीयता होइन, अब धर्मनिरपेक्ष होइन, अब जात होइन, अब वर्ग होइन, अब धर्म होइन, अब विकास हो। अब गाडीको ट्याक्स घटाउनको लागि आन्दोलन म पनि जाउँला नि त, ब्याङ्कको ब्याज घटाउनको लागि उहाँले गरेको आन्दोलन उहाँभन्दा अगाडि लाठी खान म जाउँला नि त। फेरि शैक्षिक संस्थाहरू जुन शिक्षा पोलिसी छ, स्वास्थ्यको नीतिहरू छ, यसलाई राम्रो बनाउन हो भने लाठी खान म पनि जाउँला नि त।
तर उहाँ त पदको लागि लाठी खान खोज्दै हुनुहुन्छ,
अब म भन्दैछु, पदकै लागि भन्दा पनि दुई पटक प्रधानमन्त्री भइसकेको मान्छे, दुई पटक बालुवाटार गइसकेको मान्छे, देशको एउटा पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइरालाकै हाइटमा पुष्पकमल दाहालजीलाई मैले हेर्छु। यो लेभलको व्यक्तिलाई यी कुराहरू अब सुहाउँदैन, अब सुहाउँदैन।
अझै पनि हेर्नुहुन्छ।
तर उहाँले यो क्रस गरेर जो जुन अभिव्यक्ति अस्तिको दिनुभयो, अब मिडियाले बङ्ग्याएको भए त थाहा भएन मलाई, उहाँको सबै कुरा मैले हेर्न पाएको छैन, तर त्यो अभिव्यक्तिमा उहाँ स्ट्यान्ड हुनुभयो भने कहिलेकाहीँ मान्छेको प्ल्याट्टा फुस्किन्छ, किनभने यो मिडिया र तपाईँको पब्लिक मैले राम्रोसँग बुझेको, म पब्लिक इनोभेटर हो। जब 500 जना मान्छेले ताली पिट्छन् नि, हजुरले के के बोल्नुहुन्छ हजुरलाई थाहा हुन्न, यो सामाजिक अभियन्ताले त्यही गर्छन्, बौलाउँछन् उनीहरू, मुर्दाबाद, मारिदिन्छु, काटिदिन्छु, चुनौती, ल चुनौती कसले दिन्छ, ल आउन अफिसमा, मिडियामा बोलेर हुन्छ चुनौती, कुरा बुझ्नु भने मलाई धम्की दिन्छ, आउन अफिस आउनु, म अफिसमा छु त बिहानदेखि, नदेखिकन अरूको पायो भने तपाईँ पनि उफ्रिने म पनि उफ्रिने, त्यो भएर म बढी पब्लिकमा जाँदिनँ, किनभने तपाईँले बोल्ने कुराहरूको लिमिट हुँदैन। सो प्रचण्डजीले धेरै कुराहरू यस्ता बोल्ने उहाँ चलन हो पहिलादेखि, तर उहाँ स्टिक हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हो। यदि उहाँ स्टिक यसमा हुनुभयो भने उहाँले जुन हाइट लिएको छ नेपालको राजनीतिमा, नेपालको रवान्डाको आन्दोलन जो हुतु र तुत्सी बीच लडाएर 10 लाख मान्छे कम्तीमा मार्ने जुन योजना अनुसार बाहिरी शक्तिले लगाएको माओवादी भन्ने मेरो आरोप हो, केपी शर्मा ओलीजीको आरोप नै त्यही भएको भएर अलिकति मिल्ने हो हामी, अलिकति त्यसलाई व्यवस्थित बनाउन अहिले पनि जङ्गल गइरहेछन् कतिजनाले प्रचण्डलाई छोडे, डाक्टर बाबुराम भट्टराईले प्रचण्ड ठिक छैन भन्दै छोड्यो होइन। त्यसकारण एक्लो बनाउँदा पनि पुष्पकमल दाहाल प्रचण्डजी यतिसम्म बस्नु भनेको उहाँको लागि मैले सम्मान गरेकै हो, बारम्बार र गर्छु। र अमेरिकामा उहाँको विरुद्धमा मुद्दा उठाउँदा म सबभन्दा पहिलो पटक बोल्ने व्यक्ति हो, त्यहाँबाट मलाई कमेन्ट आउन सुरु गरे हो, त्योभन्दा पहिला मलाई कमेन्ट गर्थेन मान्छेले, त्यसपछि म पुष्पकमल दाहालको झोले भन्न थालेँ। अहिले म केपी ओलीतिर छु, त्यसकारण केपी ओलीको झोले भन्ने जस्तो उहाँहरूको अभिव्यक्ति देखिन्छ। त्यसकारण पुष्पकमल दाहालजीले जुन हाइट उहाँले पाउनु भएको छ त्यो हाइटलाई तल पार्न हुँदैन भन्ने मेरो मान्यता छ। त्यसमा उहाँ यी कुराहरूतिर अगाडि बढ्नुहुन्न जस्तो लाग्छ। जहाँसम्म शब्द निस्क्यो, शब्द यस्तो धेरै पटक अलि हौसिएर बोल्ने, अलिकति प्लाट्टा भनिदिइहाल्ने, अलिकति ताली भयो भने सत्ता कब्जा भनिदिइहाल्ने, सुरक्षाकर्मी छ नि, आर्मी छ नि, पुलिस छ नि, कसलाई यो चुनौती दिएको थियो लाठी खान्छु भनेर? केपी ओलीलाई मात्र त होइन होला नि, ती देशको लागि सुरक्षा गर्ने व्यक्तिहरूको लागि पनि त होला नि। त्यसकारण यस्ता अभिव्यक्तिहरू अब उहाँलाई सुहाउँदैन। जनयुद्धमा हुनुहुन्थ्यो भने सुहाउँथ्यो।
त्यसो भए हजुरले केपी ओलीको पक्षबाट मैले बोल्दैछु अथवा मलाई अहिले यति बेला समर्थन गर्छु भन्दा भन्दै उहाँले गरेको संसद विघटन, हजुरसँग संविधानको 72 र
म भन्छु, म त्यहाँ आएँ, म परिवर्तन छैन, म हुनेवाला छैन।
47 को कुरामा परिवर्तन तपाईँ कतिको हुनुभएको छ त, अथवा केही चेन्ज?
बरु मेरा कुरालाई अझै व्यवस्थित बनाउन मैले एउटा पावर पोइन्ट प्रेजेन्टेसन तयार गर्दैछु ताकि नेपाली जनताले धारा पढ्न पाउन् कि त्यहाँ किताब त्यहाँ छैन नि त घरमा मान्छेहरूले पढेनन्, गरेनन्, केही पनि गरेनन्। अहिले स्मार्टफोन किन्न पैसा भयो, स्मार्टफोन किनेर सबै राजनीति जानेका छन् उनीहरूले, सुरुदेखि अन्तिमसम्मको यो सही र यो गलत भन्न जानेका छन्। मलाई 60 वर्षको मान्छेले कमेन्ट गर्छ, म 40 भएँ, 20 वर्ष जेठोले के गर्यो यो देशमा? 20 वर्ष जेठो मान्छेले के गरेर छोड्नु भयो? राजनीतिक विश्लेषक 55, 60, 65का मान्छेहरूको कुरा सुन्छन्। कतिवटा विश्लेषणले गर्दा देशको अर्थतन्त्रलाई सुधार भयो, के चेन्ज आयो त?
केही चेन्ज आयो त?
म चुप लागेर बस्नुपर्ने? No, it's not possible, this is impossible. र जुन आन्दोलनको कुरामा म नेपाली सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म भन्छु, हजुरहरू कुनै पनि पार्टीको ट्याग लगाए पनि हामी दाजुभाइ हो, आर्मी दाजुभाइ हो, पुलिस दाजुभाइ हो, सशस्त्र दाजुभाइ हो। हजुरकै पार्टीमा हुने कार्यकर्ताको दाइ आर्मी होला, हजुरकै पार्टीमा हुने कार्यकर्ताको बहिनी पुलिसमा इन्सपेक्टर होला। लडाइँको विरुद्ध को हो? त्यसकारण जुन राजनीतिक नेताले जुन शब्द हालेर लडाइँ गर्छ, मूर्ख भइयो हामी। मैले पनि माओवादी भने 17,000को ज्यान पनि गयो, हामी मूर्ख भएछौँ। कुरा बुझ्दै हुनुहुन्छ नि? र राजनीतिक नेताहरूले म अगाडि बढ्छु भनेको के हो भने हौसाइदिएको अरूलाई। कतिवटा परिवारको हत्या भयो कुन चाहिँ नेताको, आजसम्म मलाई आन्सर दिनु। 17,000मा 7जना नेताका छोराछोरी मरेको छ कि छैन भन्नुहोस् मलाई।
त्यो त भयो।
17,000मा 17,000 मर्दा कतिजना नेताले अगाडि बसेर गोली हानेका छन् मलाई देखाउनुहोस्। त्यसकारण यो राजनीतिक शब्दलाई नेपाली जनताले बुझ्नुपर्छ। हतियारै बोक्ने हो भने स्वागत छ, केही छैन, मलाई केही फरक परेन, बोक्नुहोस्, लड्नुहोस्, देश सबैको हो। मैले मेरो स्टाइलले बनाउनु खोज्ने हो, केपी शर्मा ओलीले आफ्नो स्टाइलले बनाउन खोज्ने हो, पुष्पकमल दाहालजीले आफ्नो स्टाइलले बनाउन खोज्ने हो, यो भ्युज हेर्नेहरूले आफ्नो स्टाइलको क्षमता देखाउन खोज्ने हो। देखाउनुहोस्, बनाउनुहोस्, मलाई के फरक पर्छ। तर मेरो छोराको लागि अर्थतन्त्र सुधारिएको हुनु पर्यो यदि म यो देशमा बस्ने हो भने। मेरो छोराले पढ्ने शिक्षा त्यो व्यवस्था सही हुनु पर्यो, जसले बनाइदिए पनि त भयो नि।
तर अहिलेको अवस्थामा प्रचण्ड र ओलीको दुईटा टाउकाले नै गर्दा झडप र स्थितिले गर्दा अब अर्थतन्त्रको कुरा समृद्धि सुखी नेपाली होला त?
केपी शर्मा ओलीलाई मैले बारम्बार के भनेको छु भने पहिला निरङ्कुश प्रजातन्त्र चाहिन्छ। निरङ्कुश त्यो हो जसले आफ्नो भाइलाई पनि जेल हाल्न सक्छ। अटोक्रेटिक डिक्टेटर भनेको आफ्ना भाइहरू सम्हाल्ने, विरोधीलाई खोरमा हाल्नेलाई निरङ्कुश शासक भन्छ। त्यो नर्थ कोरियामा मात्रै छ अहिले, अरू ठाउँमा छैन। तर बङ्गलादेशको शेख हसिना पनि निरङ्कुश प्रजातन्त्रको एउटा मोडल हो। भ्लादिमिर पुटिन पनि निरङ्कुश प्रजातन्त्रको एउटा मोडल हो। जर्मनीको एङ्गिला मर्कल पनि अहिले 10-15 वर्ष भयो शासन गर्दै हुनुहुन्छ, उहाँ पनि त्यो मोडल हो। रुवान्डाको पल कगामे पनि त्यो मोडलको मान्छे हो। त्यस्ता धेरै मोडलहरू यो देशमा विश्वमा छन्। अब हाम्रो प्लान के हो? केपी शर्मा ओली 20 वर्ष बाँच्ने पात्र त नहुनु होला। दिपेन्द्र कण्डेलले केपी शर्मा ओली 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 भनेको छ, 50 वर्ष बाँच्नुहुन्छ र उहाँ
असम्भव हो त्यो।
असम्भव हो नि त। केही समयको लागि केपी शर्मा ओलीले बाटो चाहिँ कोर्नुपर्छ नेपालमा। निरङ्कुश प्रजातन्त्रको फ्लेभर, सुगन्ध चाहिँ उहाँले दिनुपर्छ। त्यसपछि लिडर यो भिडियो हेर्ने बने पनि हुन्छ, मलाई फरक परेन नि त। तर राजनीतिक रूपमा जबसम्म हामी स्ट्रङ हुँदैनौँ अर्थतन्त्र सुधारिँदैन। किन सुधारिँदैन? हिजो बसेका मन्त्रीहरू आज एयरपोर्ट बन्दै छ, सकिएको छैन, हिँड्दै यो राजनीतिको कारणले। हिजोको मेलम्ची आज कहिले आउने हो थाहा छैन। लोड सेडिङ सुरु हुन लाग्यो, कुलमानजीको आफ्नो क्रेडिट थियो, राखिदिएको भए के फरक पर्थ्यो भन्ने मैले बारम्बार भनेको हो। तर कुलमान घिसिङजी र केपी शर्मा ओली रथका दुईटा पाङ्रा हुन् भन्ने मेरो अभिव्यक्ति हो।
नेपालीले के गर्दै भन्दा केपी ओली मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद गर्दै।
जिन्दाबाद।
यही कारण र उहाँहरूकै यही कमेन्टले गर्दा कुलमानजीले नियुक्त पाउनु भएन। यसको जवाफ उहाँहरूले दिनुपर्छ, ओलीले होइन।
ओलीको समस्या छैन यसमा?
छैन। ओली खतम कुलमान सही, ओली मुर्दाबाद कुलमान सही, यो भन्ने अभिव्यक्ति नेपालीले गरिदिएको हुँदा केपी शर्मा ओलीले त्यो निर्णय लिन सक्नु भएन। किनभने उहाँको पनि बारम्बार कन्ट्रिब्युसन छ। झलनाथ खनालजीले भन्नुभयो रानी पोखरी केपी ओलीले बनाएको हो, यो त कालीगढले बनाए नि, धरहरा इन्जिनियरले बनाए नि।
धरहरा।
इन्जिनियरले बनाउने पनि होइन, नक्सा मात्रै कोर्ने हो, कहिले बनाएको देखा भए पो हुन्छ त। केपी शर्मा ओलीको कुरा हो। त्यसकारण हामीले अरूलाई राम्रो देख्न नचाहने, राम्रो देख्न नसक्ने, अरूको राम्रो कुरालाई एप्रिसिएट गर्न नसक्ने, अर्को कुरा ल्याएर जोड्ने। पाना पानामा संविधानको विश्लेषण गरेको छ, व्हाइट बडी ल्याएर जोडेको छ मलाई। त्यो फरक पार्ट हो, त्यो अर्थतन्त्रको पार्ट हो, त्यो हामी गर्छौँ र मैले गर्छु र बारम्बार पहिलो व्यक्ति हो व्हाइट बडी भाडामा हो भन्ने मान्छे हो म। सरकारले किनेको भनेको छ, मैले भाडामा भनेको छु। समर्थन मलाई कसले गरेको छ र? छैन नि। तर म एक्लै भए पनि म गर्छु, त्यो मेरो एजेन्डा हो।
छैन।
व्हाइट बडी ल्याएर यहाँ जोडेको छ। कुलमानको बेलामा के गरिदियो यिनीहरूले? मैले भनेको थिएँ त्यति बेला एउटा भिडियोमा, कुलमानको नियुक्ति यदि भएन भने यसको दोष प्रधानमन्त्रीले होइन, नेपाली जनताले लिनुपर्छ। त्यो जनता जसले मिडियामा ओलीलाई गाली गरे, किनभने भारतबाट आएको बत्ती ल्याउन एउटा इन्जिनियरले सक्दैन, नेता नै चाहिन्छ। त्यो नेता केपी शर्मा ओली हो, त्यो नेता टोपबहादुर रायमाझी हो। तर क्रेडिट कसले पायो? पुष्पकमल दाहालजीले। क्रेडिट कसले पायो? जनार्दन शर्माजीले। कसको कारण? ती नेपालीको कारण। किनभने उहाँहरू आएको बेलामा बत्ती बल्यो। बिना मगरले अहिलेसम्म गरेको कामको कुनै योगदान नहोला। 15 दिनपछि पानी आयो भने केपी सरकारले ल्याएको मात्रै भन्ने, बिना मगरको कामको योगदानको काम नगर्ने। हामी टु वे विश्लेषण गर्नु पर्यो। आफ्नो साइडतिर पर्दा आफ्नो मात्रै च्याप्ने, अर्को साइडतिर, किनभने त्यहाँ पनि के छ फेरि सुन्नुहोस् अर्को कुरा, यो कमेन्टहरू गर्ने पनि उहाँहरू विदेशमा छन्, एक्लै एउटा कोठामा कोही पनि बस्दैन। 5 जना बसेका छन्, 6 जना बसेका छन्, 7 जना बसेका छन्, सबैले न्युज हेरेका छन्। ती 7 जनामै राजनीतिक बहस मिल्दैन, एउटा एउटा पार्टमा छ, एउटा अर्को पार्टमा छ। यस कारणले यस्ता अभिव्यक्तिले गर्दा उहाँहरूले आफ्नो साथीहरूको अगाडि आफू पावरवाला बनाउन खोज्दा देशको राजनीतिलाई सही विश्लेषण हुन सकेको छैन।
तर जनताका लागि त केपी शर्मा ओलीले कुलमानलाई अगाडि ल्याउन सक्नु भएको हुन्थ्यो नि त, त्यति नसक्ने हजुरले भनेपछि निरङ्कुश लोकतन्त्र किन गर्न सक्नु भएन त्यति बेला?
केपी शर्मा ओलीले मैले के भने सुन्नुहोस् है, मैले के भने कुलमान घिसिङलाई ऊर्जा मन्त्रालयमा नियुक्ति 4 वर्ष थप भन्न थाले अभियन्ताहरू, सामाजिक अभियन्ता। मैले के भने त्यो 4 वर्ष काम गर्दा अरूले भन्दा धेरै राम्रो काम गरेको भएर, धेरै राम्रो काम उहाँले म्यानेजमेन्ट पनि त गर्नु पर्थ्यो नि त, धेरै राम्रो काम गरेको, जनतालाई प्रत्यक्ष देखाउन सफल भएको, भलै मन्त्रीहरू, म जनार्दनजीलाई पनि म सम्मान गर्छु, सबै मन्त्रीलाई सम्मान गर्दै, प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्मान गर्दै कुलमानजीलाई अब कार्यकारी अधिकृत होइन, प्रमोसन गर्नुहोस्, मन्त्री बनाउनुहोस् भन्ने व्यक्ति म हो। त्यसकारण आफ्नो एन्ड अफ the day उहाँहरू बोल्नुभयो, उहाँहरूले कराउनु भयो केपी ओली, लास्टमा कुलमानजीको नियुक्ति त भएन नि त। त्यही कुरा राम्रोसँग विश्लेषण गरिदिएको भए आज कुलमानजीको नियुक्ति हुन्थ्यो। र अझै पनि म चाहन्छु कुलमानजीको लागि केपी शर्मा ओलीजीलाई नजिक ल्याएर दुईजनालाई देशलाई अग्रगमनको बाटोमा लग्न, अब आउने चुनावमा कुलमानजीलाई ऊर्जा मन्त्रालय दिने गरी केपी शर्मा ओलीले अँगाल्नुपर्छ भन्ने व्यक्ति हो म।
तर केपी शर्मा ओलीलाई पनि उहाँले चाहिँ आफ्नो सालो र भाइ पर्ने मान्छे ल्याउन सक्नुभयो भनेर विरोध गरे नि त त्यति बेला, नातावादमा लाग्नुभयो,
अर्को कुरा सुन्नुहोस्, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीका मान्छे धेरै होलान्, सालो होला, भाइ होला, भतिजा होला, को होला, मेरो पनि 2-4 हजार मान्छे छन् नेपालमा। के गर्नुहुन्छ मान्छे? मैले स्याङ्जाबाट टिपेर ल्याएर उहाँले विद्युत प्राधिकरणमा राखेको त होइन सालोलाई। शाक्यजीलाई झापाबाट, शाक्यजीलाई झापाबाट ल्याएर टिपेर राखेको त होइन।
राजदूत बनाइरहनु भएको छ।
अब उहाँ अब्बल हुनुहुन्न रहेछ, इन्जिनियर हुनुहुन्न रहेछ, पढ्नु भएको रहेछ, विद्युत प्राधिकरणमा लाइनमा बस्नु भएको रहेछ, त्यो त उहाँको खुबी कुरा होला नि त। उहाँ विद्युत प्राधिकरणमा त्यो लेभलमा पुग्ने त केपी शर्मा ओलीले गराइदिएको त होइन होला नि त। त्यो त उहाँ त रेडी हुनु पर्यो नि त। मैले मन्त्री बनाउँछु, कार्य पार्टीमा लागेको होला, मैले विद्युत प्राधिकरणको कार्यकारी अध्यक्ष बनाउँछु अथवा निर्देशक बनाउँछु, त्यो लेभलमा पुग्ने व्यक्ति त हुनु पर्यो नि त। अब त्यो व्यक्ति आफ्नो छ भनेर आफ्नोलाई ल्यायो भन्न त कसरी मिल्ला र? किनभने उहाँले पढेको होला, उहाँले इन्जिनियरिङ डिग्री लिएर माथि आइसकेको होला। त्यसकारण यो हजुरले विरोध मात्रै गर्नेतिर आफूलाई प्रस्तुत गर्ने हो कि वास्तविक बोल्ने हो कि आफूले बोलेको कुरालाई देशलाई फरक पार्छ कि भन्ने कुराहरू, यी सतहका कुराहरूको बारेमा हामीले विश्लेषण गऱ्यौँ। अब म यो संविधानमाथिको कु होइन, उत्तर दिइसकेका छ।
ओके।
संसद विघटन गर्ने व्यवस्था छैन, उत्तर दिइसकेका छ 7 नम्बरले। 5 वर्षभन्दा अगाडि विघटन गर्नै पाइँदैन, 85 को धाराले अगावै विघटन भएको अवस्थामा बाहेक 5 वर्षको कार्यकाल हुन्छ भन्ने दिएको छ। यी सबै कुरा मैले दिइसकेपछि निष्कर्ष मेरो के आयो भने आज जुन बहस गरिराखेका छन् कि यहाँ लेख्न पर्यो, होइन भने बहस नै गर्न नपर्ने गरी यहाँ धारा गर्नु पर्यो। बहस त बनाउँदा गर्न पर्थ्यो, अहिले बहस सुरु भएको छ। र त्रुटि के छ भन्दा नेपालमा मात्रै हो यदि त्यो व्यवस्था बनाउने हो भने विश्वको कुनै पनि संविधानमा बहुमत प्राप्त दलले यदि त्यो संविधान वेस्टमिन्स्टर संसदीय प्रणालीको संविधान हो भने विश्वको कुनै पनि संविधानमा बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री भयो भने संसद विघटन गर्न पाइँदैन भन्ने विश्वको कुनै पनि संविधान छैन, देखाइदिए हुन्छ मलाई।
नेता
ल भलै, ल ठिक छ, अमेरिकाले पाउँदैन भन्दैमा नेपालले किन मान्नुपर्ने? भारतले पाउँदैन भन्यो भने नेपालले किन मान्नुपर्ने? नेपालको संविधान हामी बनाउन त, आफ्नो संविधान बनाउँदा तराई मधेसको संविधान च्यातिदिने, 15 जना रुममा बसेर संविधान लेख्ने, के लेखेको अहिले नेता नेतामा फरक छ।
आफ्नो
एउटा नेताले एउटा भनेको छ, अर्को नेताले अर्को भनेको छ। कानुनविद पाँचैजनाको कुरा राख्नुहोस्, पाँचैजनाको फरक मत छ। त्यसकारण संविधान बनाउँदा त्रुटि गरेको प्रष्ट छ। त्यो त्रुटि के हो भने यदि विघटन गर्न पर्दैन थियो भने, हुँदैन थियो भने त्यो कुरा लेख्नु पर्थ्यो, उहाँहरू लेख्न चुक्नुभयो। चुकेपछि दुईटा कुरामा डिबेट हुन्छ। संविधान यो संसद विघटन गर्न पाउँछ भन्ने पनि त लेखा छैन नि, पाउँदैन भन्ने पनि लेखा छैन।
छैन।
अब डिबेट गर्नुहोस्। अब हजुरले लिने भनेको अन्तर्राष्ट्रिय प्रचलन हो, किनभने प्रधानमन्त्रीको रूपमा हामीले प्रधान न्यायाधीशलाई स्वीकारिसकेको हो। डाक्टर बाबुराम भट्टराईको बेलामा प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाएर चुनाव गरेको, संसद विघटन गरेको, त्यो पनि संविधानमा लेखेको कुरा थिएन, त्यो पनि अन्तर्राष्ट्रिय प्रचलनको कुरामा हो। त्यसकारण यो संसद पुनर्स्थापना अदालतलाई कसैले परिचालन गर्यो भने त थाहा छैन, अदालत निष्पक्ष हुने हो भने संसद पुनर्स्थापना हुन सक्दैन।
अदालत सेटिङमा चल्न सक्छ त्यसो भएदेखि यहाँ कुरामा हो महत्त्वपूर्ण कुरा यो छ नि त।
म सम्मान
अब
गर्छु, सेटिङमा चल्नु हुँदैन।
यहाँ त पिएम ओलीलाई नै आरोप लगाइरहेको छ, उहाँले सेटिङ पहिले गरिरहनु, प्रचण्डजी कति भन्नुभएको छ, माधव नेपाल भन्नु।
म भन्नुहोस्, म भन्दैछु, आज प्रश्न उठेको छ पत्रकार महोदय, पूर्व न्यायाधीशहरूले हिजो आफू त्यो प्रधान न्यायाधीशहरूको टेबलमा बस्दाखेरि यस्ता अभिव्यक्ति अरूले गर्दा उहाँहरूलाई कति चोट पर्थ्यो। आज उहाँहरूले गर्दा सेटिङ छ भन्ने नेकपाले अर्को गुटले लागिरहेछ, फेरि यता प्रधान न्यायाधीशहरू के गर्नुहुन्छ, यतैको शब्द बोलिराख्नु भएको छ। उहाँहरू बस्दा उहाँहरूले सेटिङ गरेको थियो। आजसम्म नेपालको न्यायालयले, सर्वोच्च अदालतले जनयुद्धमा भएका हत्याहरू, जनयुद्धमा भएका क्रूर किसिमका हत्याहरू, मेरो साथीलाई को ड्याडीलाई त जिउँदै गाडेको छ चिरेर चापाकोटमा सर, चिरेर रुखमा राखेर काटेको छ, नुन खुर्सानी दलेको छ। यस्ता क्रूर घटनाहरूलाई कतिजनालाई पनिस गरेर आज जेलमा हाल्न सफल भएका छन् ती प्रधान न्यायाधीशहरू? मलाई यसको उत्तर चाहिन्छ सर। कुनै सर्वेसर्वा हो भने पूर्व 4 प्रधान न्यायाधीशको नेतृत्वमा नयाँ सर्वोच्च अदालत बनाउनुहोस् नेपाली जनता, यो अदालतलाई खारेज गर्नुहोस्। पूर्व निर्वाचन प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीको लिडरसिपमा अर्को निर्वाचनको एउटा संरचना खडा गर्नुहोस्। यो निर्वाचन आयोगलाई पनि हत्या गर्नुहोस् र आयोगले आफ्नो किताब हेरेर, सर्वोच्च अदालतले आफ्नो किताब हेरेर आफ्नो क्षमता अनुसार विश्लेषण गर्दा केपी शर्मा ओलीको पक्षमा आयो भने त्यो कुरा केपी शर्मा ओलीको दूरदृष्टि भन्ने कि यसरी मेरो ठाउँमा आउँछ, त्यसकारण मैले यो निर्णय लिन्छु, उहाँको दूरदृष्टि हो भन्ने कुरा मेरो कन्सर्न हो। उहाँले मिलाएर ल्यायो भनेर अदालतलाई अपमान गर्ने, भोलि त्यो अदालतबाट आफूले न्याय चाहिँ के खोजेको छ कसले? भोलि आफूलाई कसैले ज्यानमाराको हत्यारा अथवा ज्यानमारा भनेर अदालतमा लग्यो भने सेटिङमा चल्ने अदालतबाट न्याय नेपालीले कसरी खोज्छन्?
यो प्रश्न चिन्ह भएको छ पत्रकार महोदय। विश्लेषणलाई कहाँ पुर्याउने या पुर्याए हुन्छ। त्यस कारणले गर्दा कुनै पनि निर्णय मेरो दूरदृष्टि, केपी शर्मा ओलीको दूरदृष्टि, यो देशमा निरङ्कुश प्रजातन्त्र चाहिन्छ र त्यो हुन्छ। आन्दोलन कसैले गर्छ भने त्यो आन्दोलनलाई के गर्ने हामीसँग धेरै फर्मुला छ। त्यो आन्दोलनलाई प्रयोग गरेर एक मधेस एक प्रदेश बनाउन सकिन्छ। मधेसी जनतालाई चुप गर्न दिन्छु मैले? उहाँहरूले लेखेको रगतले लेखेको 2063 को अन्तरिम संविधानपछि 64 सालको प्रधानमन्त्रीले दिएको रगतले लेखेको एक मधेस एक प्रदेश बनाएर छाडिन्छ। आन्दोलन कसले गर्छ हामी हेरौँ न। आन्दोलन काठमाडौँमा भयो भने राजावादीहरूले राजा पनि त ल्याएर छोडिदेलान् नि त। यो आन्दोलन आफू अनुसार मात्रै चल्छ भन्ने कुरा त रहेन। किन रहेन भन्दा संसद पुनर्स्थापना गर्ने किसिमले आन्दोलन गरियो। केमा? 2063मा अन्तिममा राजा हटाइयो नि त। त्यसकारण गणतन्त्रवादी पुष्पकमल दाहाल प्रचण्डजीलाई म भन्न चाहन्छु, हजुरको आन्दोलनले कतै हजुरले ल्याएको गणतन्त्र नै स्वाहा भयो भने के गर्नुहुन्छ? जसरी राजतन्त्रलाई स्वाहा गरियो त्यति बेला गणतन्त्रको लागि आन्दोलन थिएन पत्रकार महोदय, आन्दोलन संसद पुनर्स्थापनाको लागि थियो। जुन कुरा पूर्व राजा ज्ञानेन्द्रले गर्नुभएको थियो आफ्नो उमा, त्यसलाई पुनर्स्थापना गर्नलाई आन्दोलन गरियो। बाहिरबाट एउटा बिउ ल्याएर त्यहाँ छरियो, त्यो बिउले राजा हटायो। यही हो मैले बुझेको। र आज भन्न चाहन्छु, अब हामीले नै ल्याएको गणतन्त्रको रक्षा गर्ने न्युमा गरेको आन्दोलनलाई विदेशीले प्रयोग गर्यो अथवा नेपालीले नै प्रयोग गरेर राजा आयो भने अन्तिममा पछुताउन त पुष्पकमल दाहालजी पर्ला नि त। त्यसकारण राजनीति विश्लेषण, पब्लिकलाई मोबिलाइज गर्ने कुराहरू, यो मलाई लाग्छ उहाँहरू धेरै अगाडि हुनुहुन्छ जस्तो लाग्छ।
हजुरले भने जस्तै ओलीज्यूले फोरकास्ट गरेको कुरा बुझेर गरेको भन्दा भन्दै अब उहाँले चुनावको घोषणा गर्नुभएको छ, आन्दोलनका कुरा छन्, अनि देश समृद्धि र निरङ्कुश राजतन्त्र प्रजातन्त्र हुनुपर्छ भन्ने हजुरको कुरा अगाडि बढाउने क्रममा चुनाव, त्यसपछिको मध्यावधि निर्वाचनका कुरा, अब 2 वर्ष बाँकी छ यो कार्यकाल, अब सजिलो होला त देशमा? देश त अनि सिद्धिन लाग्यो भन्ने विभिन्न विश्लेषण गर्छन्।
अब देश केपी शर्मा ओलीले गलत गरेको थियो भने चुनावमा 10 सिट दिएर पठाइदिए भइहाल्थ्यो, फरक चाहिँ के पर्थ्यो? केपी ओलीलाई आउट गरौँ न, जनताले आउट गरौँ न, गरौँ कि नगरौँ? गरौँ न। चुनावमा जाउँ, केपी ओलीलाई आउट गरौँ। यतातिर नेपाली राजनीति गएको देखिएन। भलै सम्मान गर्छु शेरबहादुर देउवाजीलाई, सम्मान गर्छु महन्त ठाकुरजीलाई, सम्मान गर्छु नारायणमान बिजुक्छेजीलाई, उहाँहरू देशलाई अगाडि बढाउन चाहनुहुन्छ र यो निर्णयले देशलाई अगाडि बढाउँछ भन्ने कुरा छ। गलत पात्रहरू चुनावमा हार्ने भए त्यो नगरेर आन्दोलनमा हामी आइयो भने चुनाव हुँदैन।
प्रचण्डज्यूहरूको खेमा त आन्दोलन चुनाव हुनु हुँदैन भनेर किन लाग्नु भएको छ त्यसरी?
सुन्नुहोस्, किन उहाँको भित्री कुरा होला, सबै कुरा अब विश्लेषण कति गरिदिउँ, भित्री कुरा होला। आन्दोलन भयो भने चुनाव हुँदैन, सङ्कटकाल लागू हुन्छ।
आन्दोलन त हुने क्रममा भइसकेको छ नि।
आन्दोलन भयो भने चुनाव हुँदैन, सङ्कटकाल लागू हुन्छ, आर्मी अगाडि आउँछ। यो कुरा मैले भन्नु पर्दैन, नेपाल सरकारले सोचेको छ र यति गर्नुपर्छ। किनभने मैले गभर्मेन्ट स्कुलमा गभर्मेन्टको पावर पढेर फर्किया व्यक्ति हो। दुबईको राजाको स्कुलमा मैले पढाया हो, स्कुल अफ गभर्मेन्टमा पढाया हो। गभर्मेन्टले के के गर्न सक्छ र के के गर्नु पर्दछ र गर्ने तरिका के हो भन्ने कुरा मैले मजाले पढेर आएको हो। त्यसकारण सङ्कटकाल लागू हुन्छ, आर्मी शासन पनि हुन सक्छ, नेपाल सरकार खुट्टा कमाएर बस्न चाहिँ हुँदैन भन्ने कुरा।
त्यसपछिको देश र जनताको अवस्था चाहिँ के हुन्छ?
अब म त्यहाँ पुग्नुभन्दा पहिला एउटा प्रश्नको उत्तर दिपेन्द्र कँडेलले दिन सकेको थिएन, किनभने मैले पढेको थिएन।
ओके,
त्यो प्रश्न के थियो भन्दा 47मा हामीले भएको व्यवस्था 72मा हटाएका छौँ।
72मा
यो 47मा संविधान विघटन गर्ने थियो, 72मा छैन भन्ने कुरा म कन्फ्युज थिएँ, किनभने मसँग 47को संविधान थिएन।
ओके,
त्यसपछि मैले पाएँ 47को संविधान। आज मसँग 47को संविधान छ। भर्खर मैले प्रिन्ट गरेर लिएर आएको, मैले बाइन्डिङको लागि काम बाँकी छ। एक नम्बर यो देखाएँ। मन्त्री परिषदको गठन 36 नम्बर हेरौँ 47मा। मन्त्री परिषदको गठन 76को 1 नम्बर हेरौँ।
76 72मा
यसमा मैले सरासर पढौँ,
पढौँ।
अहिले सबभन्दा पपुलर 76को 1 नै पढौँ।
एक
राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ।
प्रधान संसदीय दलको
कुरा बुझ्नु भने यो कुरा प्रष्ट छ हैन त 76 को 1 मा।
प्रश्न
अब यसलाई 45 मा थियो कि थिएन? 45 मा नभएको कुरा यहाँ राखियो अथवा त्यहाँ अरू पनि थिए हटाइयो, त्यो कुरा हामी हेर्छौँ। 45 को धारा 36 को 1 मा मन्त्री परिषदको गठन, श्री 5बाट प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गरी बक्सनेछ र निजकै अध्यक्षतामा मन्त्री परिषदको गठन बक्सिनेछ। श्री 5 को ठाउँमा राष्ट्रपति बाहेक, श्री 5 को ठाउँमा राष्ट्रपति बाहेक परिवर्तन भएको छैन।
राष्ट्रपति, यही कुरा धेरै विवाद भएको छ।
मैले पावर पोइन्ट प्रेजेन्टेसन नेपालीमा पनि हुन्छ, अङ्ग्रेजीमा पनि हुन्छ। म विश्वलाई देखाउन चाहन्छु मेरो पावर के हो। कुरा बुझ्दै हुनुहुन्छ तपाईँ? म नेपालीमा पनि गर्छु, म अङ्ग्रेजीमा पनि गर्छु। कमेन्ट जति हाने पनि मलाई फरक पर्दैन, मसँग त्यो हेर्ने समय पनि छैन। कुरा बुझ्नु भने समय पनि छैन। र जुन दिन समय आउँछ नि त्यो दिन कमेन्टलाई राखेर इन्ट्री गरेर राखेको छ सिस्टममा, कुनै दिन त भेट होला।
प्रधानमन्त्री ओलीलाई विरोध गर्ने यही कुरा लिएर प्रचण्ड माधवलाई के भन्नुहुन्छ त्यसो भए?
अब 47 को संविधान मलाई आज निकाल्न 2 महिना लाग्यो। कुन चाहिँ नेपालीको घरमा 47 को संविधान छ देखाउनुहोस्। 36ले यो भन्यो, एक नम्बर, एक नम्बर गठन त हुने कुरा भन्यो, अब विघटनको कुरा हेरौँ। 36मा अरू प्रावधान मन्त्री सम्बन्धी छ, तर मन्त्री परिषदको प्रावधानको रूपमा 42मा राखेको छ यिनीहरूले। 42मा मन्त्री परिषद सम्बन्धी विशेष अवस्था व्यवस्था, यसको 4 नम्बरमा, यसको 4 नम्बरमा श्री 5बाट उपधारा 2 बमोजिम भनेको यो बहुदलबाट बनेको, हामी सिधै उता 76 को 1 भयो, यो 4 भनेको 76 को 7 भयो।
दुई 7
श्री 5बाट उपधारा 2 बमोजिम गठन गरी बक्सेको मन्त्री परिषदले प्रतिनिधि सभाको समर्थन प्राप्त गर्न नसकेमा श्री 5बाट प्रतिनिधि सभालाई भङ्ग गरी 6 महिनाभित्र अर्को निर्वाचन गराउन आदेश जारी गर्नेछ। यसमा बरु अलिकति क्लियर लेखाएको थियो, किनभने 2 अनुसार 5बाट बनेको 2 बमोजिम बनेको, तर विघटन त यहाँ छ नि त 4मा।
विघटन
76 को 7 हेर्नुहोस् अब के परिवर्तन भएको रहेछ 72मा। 17,000 को रगतले परिवर्तन चाहिँ के भएको रहेछ संविधानमा? 46 सालकै संविधान दोहोऱ्याउनु थियो भने 17,000 को बलिदान किन?
परिवर्तन केही छैन।
47को संविधान दोहोऱ्याउनु थियो भने पावरमा श्री 5लाई मात्रै हटाइएको देखियो। 17 7 उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा, यहाँ वा थपेको छ है यसमा, यसमा बरु छैन, यसमा सिधै उपधारा 2 अनुसार नै भनेको छ।
राष्ट्रपति राखियो।
कुरा बुझ्नु भने 2 अनुसारले मात्रै भनेको छ यहाँ बरु, तर यहाँ 5मा वा नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ भनेको छ। राष्ट्रपति श्री 5को ठाउँमा राष्ट्रपति बाहेक मन्त्री परिषद भङ्ग गर्ने र नगर्ने कुनै पनि व्यवस्थामा परिवर्तन गरिएको छैन।
ठाउँमा राष्ट्रपति।
यदि 45मा गर्न मिल्दैन थियो भने अहिले पनि नमिल्ला, तर 45मा मिल्छ, मिल्थ्यो, तर अहिले मिल्दैन भन्ने कुरा झुटो हो।
यो कुरा किन बुझ्दैन त्यसो भए? के कसरी बुझाउने अब?
पढ्नुहोस् 47को संविधान, हेर्नुहोस् पावर पोइन्ट प्रेजेन्टेसन दिपेन्द्र कण्डेलले गर्छ। वाइट बडीको कुरा पनि अब एक महिनाभित्रमा सल्भ गर्दैछु। अब हेर्दै जाउँ के हुन्छ यो देशमा।
अन्तिममा जनतालाई तपाईँले धेरै कुरा भन्नु भएको छ, के भन्नुहुन्छ?
अन्तिममा मैले एउटा कुरा भन्दैछु, दिपेन्द्र कण्डेल पब्लिक इनोभेटरको रूपमा यो देशमा आएको हो। पब्लिक इनोभेटर भनेको आफू नै सत्तामा नगइकन, आफू नै सरकारमा नभए पनि सरकारलाई सही बाटोमा अगाडि बढाउनको लागि सुझाव दिँदै हिँड्ने व्यक्तिलाई पब्लिक इनोभेटर भन्छ। मैले नै बाटो राम्रो बनाउनु पर्दैन, बाटो अरूले बनाइदिए पनि हुन्छ तर राम्रो बन्नु पर्यो। पोखरा एयरपोर्ट अरूले गरिदिए पनि हुन्छ तर राम्रो बन्नु पर्यो। अर्थतन्त्र सुधार केपी शर्मा ओलीले गरे पनि हुन्छ, पुष्पकमल दाहालजीले गरे पनि हुन्छ, तर सुधारिन पर्यो। तर म पब्लिक इनोभेटर भएर आउँदा आज पात्र केपी ओली हो, यो पात्र पुष्पकमल दाहाल हुनुहुन्थ्यो र यही निर्णय हुन्थ्यो भने दिपेन्द्र कण्डेलले पनि यही अभिव्यक्ति दिन्थ्यो। यो कुरा चाहिँ किन बुझ्दैन मान्छेले? ओलीको नो। र एउटा कुरा प्रश्न आज हजुरलाई सन्तोषजी, कुनै दिन केपी शर्मा ओलीलाई संविधानभित्र बसेर गरेको कामलाई फेल गराइयो भने त्यो दिनबाट दिपेन्द्र कण्डेलले राजनीति सुरु गर्छ र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले देखेका ती सपना, चुच्चो थुतुनो भएको रेल यो देशमा कुदाएरै छाड्छ। यति नै मेरो
वास्तविकता हो यो।